नमस्कार सबैलाई, फेरि पनि स्वागत छ मेरो लाइभमा। आज चाहिँ म जर्मनीको राजधानी बर्नबाट, पश्चिम जर्मनीको राजधानी, पहिलाको पश्चिम जर्मनीको राजधानी र यहाँको सबभन्दा ठुलो सहरमध्ये एउटा बर्लिन सहरबाट उपस्थित भएको छु। र पछाडि देख्दै हुनुहुन्छ होला, सायद यहाँहरू धेरैलाई थाहा होला कुन सहर हो भनेर, कुन सहर भने कुन ठाउँ हो भनेर। यो बर्लिन सहरको यदि यहाँहरूलाई थाहा छ भने सायद कमेन्टमा लेखिदिनु भयो भने, जर्मनीमा बस्नेहरूलाई त सायद थाहा होला पनि, अब थाहा पनि भइहाल्छ, तर नेपालमा बस्ने मान्छेहरूलाई चाहिँ थाहा छ भने एकदम पपुलर ल्यान्डमार्क हो यो। यो चाहिँ नियोनाचीको चाहिँ मोनुमेन्टको रूपमा चाहिँ 18th सेन्चुरीबाट चाहिँ यो स्थापित भएको छ होइन। म यहाँ देखाउँदैछु यो बर्लिनको गेट भन्छ, एकदमै पपुलर छ संसारभरि। नमस्ते ज्वाइँ साहब, अब भोलि पर्सि भेट हुन्छ होला हजुरसँग, आशा गर्छु। अनि हामी ह्यामबर्ग आउँदैछौँ त्यतिखेर। अनि यो चाहिँ अब धेरै पपुलर टुरिस्ट डेस्टिनेसनमा पर्छ र चाहिँ यहाँ देखिन्छ खचाखच टुरिस्टहरू। चाहिँ यो चिसो चिसो मौसम भए पनि एकदम रमाइलो छ। घमाइलो नभए पनि रमाइलो चाहिँ छ। आज मौसमले चाहिँ साथ दिएकै मान्नुपर्छ, पानी नपरेपछि। अब यहाँ त फेरि तिनवटा डब्लुको चाहिँ अलिकति भर हुँदैन। अब त्यो मध्ये एउटा वेदर हो, एउटा काम भयो वर्क, अनि अर्को त यहाँहरूले बुझ्नुभयो होला कुन चाहिँ हो, अब मैले भनिरहनु परेन। यो तिनवटाको चाहिँ यहाँ पश्चिमी मुलुकहरूमा चाहिँ भर हुँदैन, त्यो मध्ये चाहिँ आज वेदरको भर गरेकै छौँ हामीले, अब भन्नु पर्ला। अनि अब हेर्दै जाउँ कति चाहिँ साथ दिन्छ, तर रमाइलो छ, एकदमै रमाइलो छ। यो टुरिस्टहरू एकदमै रमाइरहेका छन्। अनि हाम्रो टुरिस्टहरू पनि यहाँ टुरिस्टहरू रमाइरहेछन्। फुलबु, के छ हालखबर? कस्तो तिमी टुरिस्ट भएर आएछौ, यहाँ कस्तो लागिरहेछ बर्लिनमा? रमाइलो लागिरहेछ, सुरुवात भएको छ होइन। र यहाँ बर्लिन गेट पृष्ठभूमिमा छ तिम्रो, यहाँको एकदमै ठुलो ल्यान्डमार्क हो। अनि दिपालाई के भन्नु छ ल भन दिपा, यहाँ ज्वाइँ साहब हुनुहुँदो रहेछ लाइनमा, पर्सि आउँदैछ ल ज्वाइँ साहब, अब भेट होला। अनि यहाँ शुभम कहाँ छ? शुभम, ए हामी कहाँ छौँ भन्दैछ र? कुन गेट हो यो? Berlin gate? Berlin gate यो कति सेन्चुरीको छ र भनिदियो त? 18th सेन्चुरीको नियोनाचीको मोनुमेन्ट हो? हो ल, तिमी पढाएको छ नि, थाहा छ नि होइन हिस्ट्री। ल यहाँ एकदमै यो सेन्टरमा पर्छ यतापट्टि बर्लिनको। अनि हामी हेर्दैछौँ धेरैजना यहाँ चाहिँ यहाँ लेखेको पनि के के छ यहाँ, हाम्रो नेपालमा जस्तो यहाँ पनि हुँदो रहेछ। यहाँ देखिन्छ यहाँ छाता राखेको रहेछ। यो के चाहिँ के हो, किन के को लागि यो थाहा भएन। यहाँ चाहिँ छाता ए पुरा पछाडिपट्टि पो रहेछ त, छाता पनि गजब पेन्ट गरेर राखेको रहेछ यहाँ। अनि यहाँ देखिन्छ सबै यसरी राखेको हुँदो रहेछ। यहाँ शुभम हिँड्दैछ। ए छाता यहाँ ढलायो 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 ढले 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 भन्ने एउटा गीत छ, साँच्चै नै छाता त ढलेकै हो। ए हावाले ढलायो, यहाँ उठाउँदैछन्। ए यहाँ हाम्रो टेम्पो जस्तै टेम्पो र रिक्साको दुइटाको क्रस जस्तो छ यो चाहिँ। हेर्दाखेरि तिन पाङ्ग्रे पनि अनि खुल्ला पनि, हाइब्रिड भरे जस्तो छ। अनि बर्लिन वालको जाने प्रोग्राम छ हाम्रो। अझै बर्लिन गेटमा आइपुगेका छौँ। केशव सरलाई पनि नमस्ते। एरिजोनामा तातो छ होला, यहाँ त धेरै चिसो छ त। अब तर जाडो भए पनि अब न्यानै फिल गरेका छौँ। टाढा टाढा अब आइपुगेका छौँ, तर क्यालिफोर्नियाको वेदर चाहिँ अलिक मिस भइरहेछ हामीलाई। यो युरोपमा चाहिँ अलिकति अनप्रेडिक्टेबलै रहेछ वेदर। हिजो चाहिँ एकदमै गर्मी थियो, आज एक्कासी जाडो बढेको रहेछ। यहाँ एकदमै रमाइलो छ। यहाँ हामी अब घुम्दै यो सहरको चाहिँ परिक्रमा गर्छौँ, फोटोहरू खिच्छौँ अनि यहाँहरूलाई देखाउँदै लिएर जान्छौँ कहाँ कहाँ हुन्छौँ। हरेक ठाउँ यहाँ थुप्रो ठाउँ घुम्नु छ आज र भोलि। अनि प्रत्येक ठाउँको चाहिँ त्यो हुन्छ, त्यो मध्ये एउटा चाहिँ एउटा मोनुमेन्टको रूपमा रहेको। उता अर्को साइडबाट पनि म यहाँ देखाउँछु यहाँहरूलाई। साइडबाट एकैछिन यहाँ मेरो मान्छेहरू हराए, यहाँ खोज्नुपर्ने छ यो धेरै हुलमुलमा कहाँ छन् भनेर। अनि अर्को साइडतिर जानलाई चाहिँ फेरि मान्छे भेट्नु पऱ्यो पहिला, नभए यहाँ भेट्न गाह्रो होला। यस्तै छ। अब बर्लिन धेरै फरक लाग्यो अरू देशभन्दा चाहिँ, अलिकति यो अलिक मोडर्न जस्तो लाग्यो। हुनसक्छ अब दोस्रो विश्वयुद्धका जुन नष्ट भएको संरचनाहरू फेरि बनाएर उनीहरूले चाहिँ अलिक मोडर्न टाइपले बनाएको हुनसक्छ, त्यही भएर पनि अलिकति मोडर्न नै लाग्यो। घर चाहिँ अग्ला अग्ला जुन हामीले देखेका थियौँ इटालीमा, मिलानमा र उता रोममा पनि त्यस्तै लाग्यो। स्पेनमा चाहिँ अलिकति अलिक फरक खालका छन् घरहरू, तर इटालीमा चाहिँ लगभग यस्तै खालको घरहरू चाहिँ बनाएको देखिएको थियो। अनि त्यस्तै यस्तै नै लागेको छ। हामी यहाँ क्रस गर्दैछौँ यो बर्लिन गेट। यहाँहरूले बर्लिन गेट चाहिँ यति ठुलो छ, टुरिस्टहरू खचाखच। यो ल्यान्डमार्क एउटा मोनुमेन्ट हेर्नका लागि पनि मान्छेहरू भिड लाग्छ। र आशा गर्छु यहाँहरूलाई रमाइलो लाग्नुहुन्छ, केही जानकारीहरू भयो होला भन्ने आशा गरेको छु। अब यो बर्लिन गेटको बारेमा धेरै कुराहरू चाहिँ अब गुगलबाट हेर्नु त मिलिहाल्छ, तैपनि समग्रमा भन्दा 18th सेन्चुरीमा बनेको एउटा मोनुमेन्ट रहेछ। त्यो कुरा चाहिँ न्यु नाजीको पालामा यो एउटा पपुलर डेस्टिनेसनको रूपमा रहेको छ। म यहाँ खोज्दैछु अब आफ्नो मान्छेहरू यहाँ भेट्नका लागि, आमा र छोरा कतातिर लाग्यो भनेर। म अलि भिडभाड भएको हुनाले हराउनु पनि सकिन्छ, त्यही भएर अहिलेलाई म भिडियो यहीँ टुङ्गाउँछु र अर्को नयाँ ठाउँमा पुगेपछि फेरि लाइभ हाल्नेछु, त्यतिखेर जोडिनु होला। हस् त, नमस्कार।